दिदी, चुनाव आइसक्यो त तपाईँ चाहिँ कसलाई भोट दिनुहुन्छ भन्नुहोस् न मलाई। कुनलाई दिनु र हो, जुन जोगी आए पनि कानै चिरेको। म त उज्यालो नेपाल कुलमानलाई दिन्छु। के भयो, तामाङ पनि पाइयो, कुलमानलाई दिने हो। अनि आमा, तपाईँले चाहिँ कसलाई भोट दिनुहुन्छ नि?
नानी, म त एमाले नै वृद्ध भत्ता पनि दिएको छन्। जे जस्तो भए पनि हाम्रो छोराछोरीलाई यसो जागिर पनि लगाइदिएछन्। म त एमालेलाई नै दिने हो नानी हो, एमाले घामलाई घामलाई है।
अनि सबैले आफ्नो मत राखिरहेको छ। दाजु, तपाईँले चाहिँ कसलाई भोट दिनुहुन्छ अब यो चुनावमा?
के कुरा गर्छौ बहिनी, यो देशको शक्तिशाली भनेकै कङ्ग्रेस हो। कङ्ग्रेस रुख बिना कोही मान्छे बाँच्न सक्छ, रुख बिना कोही मान्छे बाँच्न सक्छ, रुखलाई दिने हो। नेपाल देशको शक्तिशाली पार्टी भनेकै कङ्ग्रेस हो। नेपाली काङ्ग्रेस जिन्दाबाद। रुख चिन्हमा हाल्ने हो, अरू दायाँ बायाँ जाँदैन हामी।
बहिनी, सबैजनाले आफ्नो मत राखिसके, तपाईँ चाहिँ कसलाई भोट दिनुहुन्छ? तपाईँ त एकदम एकदम के भन्छ शक्तिशाली महिला हो, तपाईँ कसलाई भोट दिनुहुन्छ? तपाईँको हाउभाउ हेर्दाखेरि तपाईँ एकदम खतरा व्यक्ति हो, कसलाई भोट दिन चाहनुहुन्छ ल भन्नुहोस् त? हो, हामीले चाहे जस्तो यो देशमा परिवर्तन आएको छैन। हामीले जे चाहेको त्यो केही पनि भएको छैन। हामीले गर्दाखेरि ठुला ठुला भ्रष्टहरूले मोज गरेका छन्, हामीले केही पनि पाएको छैनौँ। त्यही भएर म एकचोटि भए पनि फेरि माओवादीलाई दिन चाहन्छु, किनभने हाम्रो सपना पुरा भएको छैन। आमा, सबैले आफ्नो मत राखिसके है, आफ्नो आफ्नो भोट दिने भनेर भनिसके, तपाईँ चाहिँ कसलाई भोट लगाउनुहुन्छ योचोटि आमा?
बाबु, मलाई भनेको म त नानी खै सबैले माटोमा हाल माटोमा हाल भनेर कर गर्छ। खै गरिब दुखीको लागि, हामी जस्तो गरिब दुखीको लागि कसैले केही गरेको छैन बाबु। म जस्तो गरिब दुखीको जसले हेरचाह गर्छ, जसले हामी जस्तो गरिब दुखीलाई माया गर्छ, त्यसैलाई दिने हो बाबु। माटो माटो नयाँलाई दिनुपर्छ भनेर बल गर्छन्। खै अहिलेसम्म हामी जस्तो गरिब दुखीको घरमा आएको छैन बाबु। खालि पैसावालाई मात्रै बोकेर हिँडेछ बाबु। खै म त हामी जस्तो गरिब दुखीको घरमा जसले आएर माया गर्छ, अनि अलिकति बाबु त्यो सहकारीमा पनि पैसा डुबेछ, त्यो पैसा जसले झिकिदिन्छ त्यसैलाई दिने हो बाबु। मलाई जति बल गरे पनि हामी जस्तो गरिब दुखीलाई जसले माया गर्छ, जसले साँच्चै माया गर्छ त्यसैलाई दिने हो बाबु। जति कर गरे पनि हुँदैन। धेरैजनालाई हेरिसक्यौँ, चुनावको बेला हामी जस्तो गरिब दुखीलाई प्रयोग गर्ने, त्यसपछि गरिब दुखीलाई लात्तीले हानेर जाने मात्रै छन् बाबु। त्यसैले म चाहिँ मेरो पीडा जसले बुझ्छ त्यसैलाई दिने हो बाबु। दायाँ बायाँ म गर्दिनँ, धेरै हेरिसकेँ बाबु।
त मित्रहरू, सबैतिर भोट बाँडेपछि जित्छ त कसले? यो भिडियो फुल हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला। तपाईँलाई कस्तो लाग्यो?